नाना सुगन्धयुक्तानां नाना पुष्प विनिर्मितां म्यानिवेदितां मालां गृहाण जगदीश्वरी। सबैमा नमस्कार। म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गाैतम। आज हामी घरको पूर्व दिशामा कस्ता रङका फुलहरू रोप्ने भन्ने विषयमा विशेष जानकारी दिन गइरहेका छौँ। विशेषतः घरको आँगनमा र घरका वरिपरि विभिन्न जातका फुलहरू रोप्यौँ भने कतिपय अवस्थामा वास्तु दोषहरू निवारण गर्न सक्ने सामर्थ्यता राख्दछन्। घरको शोभाका लागि पनि, आँगनको सौन्दर्यताका लागि पनि विभिन्न जातका फुलहरू रोप्नुपर्ने हुन्छ। तर ती फुलहरूको सही व्यवस्थापन गर्न सकेनौँ भने घरमा अशान्ति भित्रिन सक्छ, घरमा सुन्दरताको साथमा अझ असुन्दर अवस्थाहरू रहन सक्दछन्। त्यसैले घरमा रहेका प्रत्येक व्यक्तिहरूको पारिवारिक सुखका लागि, समृद्धिका लागि र खुसीका लागि विभिन्न जातका र विभिन्न रङका फुलहरू हामी रोप्न सक्दछौँ। त्यस क्रममा पनि घरको पूर्व दिशामा विशेषतः राता रङका फुलहरू रोप्नुभयो भने घरमा नयाँ ऊर्जा प्राप्त हुन सक्दछ। यसरी घरको पूर्व दिशातिर विशेषतः काँडा नभएका फुलहरू रोप्नुपर्ने हुन्छ। यदि घरको पूर्व दिशामा काँडा भएका फुलहरू रोप्नुभयो भने वास्तु दोष मान्ने गरिन्छ। घरको पूर्व दिशामा यदि चोप आउने वृक्षयुक्त फुलहरू रोप्नुपर्ने भयो भने पेटीमा छुवाएर अथवा पेटीसँग जोडेर रोप्नु हुँदैन। पेटीदेखि करिब 1.5 मिटर टाढा, त्यसमा पनि गमलादेखि बाहेक भुइँमा रोप्नुपर्ने हुन्छ। यसरी गमलामा यदि चोप आउने फुल रोप्यौँ भने पनि वास्तु दोष मान्नु पर्दछ। त्यसैले त्यस्ता बिरुवाहरूलाई भुइँमा रोप्यौँ भने वास्तु दोषको निवारण गर्न सक्ने सामर्थ्यता राख्दछन्। विशेषतः रातो र सेतो मिश्रित फुलहरू पनि हामी घरको पूर्व दिशामा रोप्न भने सक्दछौँ। यसबाहेक घरको पूर्वी दिशामा हामीहरूले बाह्रमासे फुलहरू रोप्न सक्दछौँ। हलदो, बोझो, सयपत्री, मेथी, बोथे, पुनर्नवा, लाहुरे जस्ता विभिन्न जातका सुन्दर सुन्दर फुलहरू हामी घरको पूर्व दिशामा रोप्न सक्दछौँ। रातो र सेतो मिश्रित फुल्ने फुलहरूलाई पूर्व दिशामा रोप्यौँ, सूर्यमुखी फुलहरूलाई पूर्व दिशामा रोप्यौँ र केवरा फुललाई पूर्व दिशामा रोप्यौँ भने घरमा सदैव माङ्गलिक काम हुने गर्दछ। त्यसैले घरको पूर्वतिर राता गोदावरी फुलहरू रोप्दा अझ बढी घरको सौन्दर्यता र घर मालिकमा नम्रता विकास भएर जान्छ। र घरको आग्नेय कोणमा रातो गुलाबको फुल रोप्नु अत्यन्तै राम्रो मानिन्छ। हामी सबैको दिन मङ्गलमय बितोस्, सुखद बितोस्। धन्यवाद।